आज पनि हामी टिचिङ हस्पिटल आइपुगेका छौँ। आज चाहिँ हामीले सबै रिपोर्टहरू भेला बनाएर डक्टरलाई देखाउनु छ। डक्टर चाहिँ 1 बजीदेखि बस्नुहुन्छ, तर हामी सबै रिपोर्टहरू लिनु छ र हामी चाहिँ 11 बजे नै हस्पिटल आइपुगेको। यो चाहिँ इमर्जेन्सी ठुलो एरिया रहेछ है, म पनि पहिलोचोटि आएको। अनि यो चाहिँ यहाँ पनि छ, यो चाहिँ बस्ने ठाउँ, अनि यहाँ चाहिँ ओपिडीहरू देखाउने ठाउँ, गार्डन रहेछ क्या, कति राम्रो फुलहरू है, कति मजाले फुलिराखेको छ नि। अनि यो पल्लोहरू पनि हो होइन, त्रिवि शिक्षण अस्पताल भन्ने पछाडिपट्टि पनि छ, ठुलो एरिया रहेछ। यसको पछाडि पछाडि अनि आफ्नो आफ्नै नामहरू दिएको छ। छोरा चाहिँ सबै त्यहाँ हाम्रो चाहिँ रिपोर्टहरू भेला पार्न गएको छ। अनि बाबा चाहिँ यहाँ बसिरहेको छ। यो चाहिँ मैले यसो बाहिरको एरिया देखाएको, भित्रभित्रै ठुलो छ यो हस्पिटल पनि रहेछ। यहाँभित्र चाहिँ औषधि पसल अनि पैसा बुझाउने ठाउँ अनि नयाँ र पुरानो बिमारी टिकट पाइने भनेको छ। यहाँ चाहिँ अब अहिले 1 बजे हामीले टिकट लिनुपर्ने छ। अनि पदम दाईको पनि अस्ति थाइरोइडको अपरेसन गरेर पल्लो बिल्डिङमा, मनमोहन बिल्डिङमा चाहिँ अपरेसन गरेको, खै यहाँ यही हस्पिटलमा फेरि यतापट्टि सिफ्ट गरिदिएको छ अरे क्या, दाईलाई हेर्नुपर्ने भयो। अब भित्रभित्र फोटो भित्र खिच्न पाइँदैन, बाहिर बाहिर खिचेर हिँडेको। NS1मा चाहिँ बाजे राखेको छ भनेर यहाँ हिँड्दैछौँ। कता हो कता हो हराइन्छ। अस्ति नै चाहिँ यहाँ बाहिर छ नि, यो ढोकादेखि यो झ्यालदेखि बाहिर हो। यहाँनिर चाहिँ हामीले ब्लडहरू, यहाँ मान्छे धेरै देख्नु भएको छ नि, त्यहाँ चाहिँ ब्लड युरिनहरू झिकेर दिएको। अनि आज खै यो सबै भवनहरू चाहिँ हस्पिटल एरियाकै रहेछ होइन। अब एकछिनमा हाम्रो त 1 बजे देखाउनु पर्ने, 11:30 हुँदैछ, त्यही भएर यहाँ पदम दाईलाई हेर्न हिँड्दैछौँ हामी। मनमोहन सेन्टर एनेक्स भवन आइपुग्यौँ। यहाँ अस्ति माथि इको गरेको थियो होइन, बाजेलाई खोज्यो उ त्यो पल्लो बिल्डिङको माथिसम्म। अब कता कता पुऱ्यायो पुऱ्यायो, हिँड्दा हिँड्दा गल्यो। कता छ अरे? अब आफ्नै पालो आउने बेला भइसकिसक्यो। अनि योदेखि सिधा यो माथिल्लो होइन, सुरेश वाग्ले, यो माथिको चाहिँ सुरेश वाग्ले स्मृति क्यान्सर सेन्टर, यो चाहिँ क्यान्सर हस्पिटल रहेछ। माथिल्लो बिल्डिङ चाहिँ क्यान्सरको बिल्डिङ। कति छ कति छ यहाँ भवनहरू, हराउँछ भित्रभित्रै। यहीँ छ अरे। अब पल्लो बिल्डिङदेखि वल्लो बिल्डिङलाई बाजेलाई खोजेर यहाँ दिन गइसक्यो हाम्रो। त्यही त, अब डिस्चार्ज भयो दाजुको, आराम गर्नु घर गएर। हाम्रो त अझै आज रिपोर्ट देखाइ चाहिँ के के भन्ने हो थाहा छैन।
किलोको पनि भोलि दिएछ अरे।
आज पनि हामी हस्पिटल गएर आएको है। अस्ति हामी चाहिँ यहाँ सोमबार आइपुगेको काठमाडौँ। सोमबार पनि राति हामी हस्पिटल गयौँ इमर्जेन्सी गङ्गालालमा मुटुको बारेमा बुझ्नको लागि होइन, किनभने यो सिटी स्क्यानमा चाहिँ फोक्सो र मुटु दुइटामै पानी देखेको कारणले चाहिँ हामी मुटुको लागि चाहिँ गङ्गालालमा गयौँ। अनि त्यहाँ मुटुहरू सबै फेरि एकचोटि डक्टरले हेर्नुभयो, सबै राम्रो आयो रिपोर्टहरू भन्नुभयो मुटुको। र फेरि फोक्सोको लागि नै हामी चाहिँ धाइराखेकै छौँ अहिले पनि होइन। यहाँ गएर आएको मनमोहन सेन्टर यहाँ चाहिँ। अनि यो अस्ति इको गरेको, मुटु सबै ठिक छ, मुटु राम्रो छ होइन। अब चाहिँ अब यो हिजो गरेको यो लास्ट यहाँको छ एउटा, यो यहाँ गरेको हामीले यो फोक्सोको एक्सरे, अझै पनि अलिकति फोक्सोमा पानी छ, त्यसको लागि चाहिँ यहाँ दबाई लेखिदिनु भएको छ 1 महिनाको लागि। अनि फेरि एक्सरे गरेर हेर्नुपर्छ अरे। अनि त्यति गर्दा पनि भएन भने चाहिँ फेरि बायोप्सी गर्नुपर्छ अरे एकचोटि है। ल, हाम्रो काठमाडौँको बसाइ पनि सक्यो। यो हाम्रो बिपीमा गरेको छातीको एक्सरे, यो अस्ति माथि गरेको गङ्गालालमा, यो हिजो गरेको सबै देखाएर लु यहाँभरि एउटा ज्वरो आएको न्युले है, कतिवटा रोगको देखा पऱ्यो, न्यु भयो क्या, ज्वरो आएको चाहिँ न्यु भयो। ल अब चाहिँ भोलि हामी घर धरान जाँदैछौँ होइन। एक महिनामा दबाई खाने, हेर्ने, अनि त्यसपछि फेरि फोक्सोको एक्सरे गर्ने, अनि के हुन्छ कसो हुन्छ त्यसपछि फेरि थाहा हुन्छ। ल 10 दिनको बसाइ भइसक्यो हाम्रो काठमाडौँको। भोलि चाहिँ हामी घर जाने, बाई बाई काठमाडौँ। पछि फेरि अब फेरि केही पऱ्यो भने आउँला, नत्र भए उता बिपीमै नै चेक गर्नुपर्ने छ है।